नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 3 समाज वर्गीकरणका आधार पाठमा रहेका क्रियाकलाप र अभ्यास अन्तर्गतका प्रश्नहरू सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। यहाँ क्रियाकलाप र अभ्यासमा गरी जम्मा जम्मी 5वटा प्रश्नहरू दिएको छ। यी 5वटा प्रश्नका उत्तरहरू हामीले क्रमशः छलफल गरौँ। पहिले अर्थात् क्रियाकलापमा हामीलाई भनेको छ, कक्षालाई विभिन्न समूहमा वर्गीकरण गर्नुहोस् र समाज वर्गीकरणका विभिन्न आधार सम्बन्धमा छलफल गरी सामूहिक निष्कर्ष कक्षामा टाँस्नुहोस् भनेर भनेको छ। अब यसमा विद्यार्थी भाइबहिनीहरूले अथवा शिक्षकहरूले के गर्नु पर्यो भने विद्यार्थीलाई विभिन्न समूहमा वर्गीकरण गराउने, जस्तो 30 जना विद्यार्थी छन् भने 6-6 जनाको समूह बनाएर 5वटा समूह बनाइयो। उनीहरूले आफ्नो कुराहरू लेख्छन् र त्यसलाई फेरि एउटा सामूहिक निष्कर्ष शिक्षकले छलफल गराएर कक्षामा टाँस्ने एउटा निष्कर्ष बनाउन सकियो। अथवा विद्यार्थीहरूले लेख्दा चाहिँ यो ठ्याक्कै प्रश्न एक्जाममा यही रूपले त सोध्दैन। अब एक्जाममा यसलाई कसरी सोध्छ भने समाज वर्गीकरणका विभिन्न आधारहरूको निष्कर्ष तपाईले कसरी बुझ्नुभएको छ भन्ने प्रकारले तपाईलाई क्वेसन सोध्न सक्छ एक्जाममा। अब हामीले यहाँ क्रियाकलापको हिसाबले यहाँ एउटा उत्तर बनाऊँ र यही उत्तरलाई तपाईले एक्जाममा अलि फरक ढङ्गले सोध्यो भने पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ यस प्रकारको निष्कर्ष लेखेको छु, समाज गतिशील छ र यो समयक्रमसँगै विभिन्न स्वरूपमा परिवर्तन हुँदै आएको छ। त्यसैले समाज वर्गीकरणको एउटा निश्चित आधार नभई बहुआयामिक आधारहरू छन्, जसमध्ये मुख्य आधारहरू भाषा, धर्म, बसोबास, समय, अर्थव्यवस्था र जीवन पद्धति आदि हुन्। यस प्रकारले हामीले समाज वर्गीकरणको निष्कर्ष हामीले यहाँ लेख्यौँ। तपाईले यसलाई परिमार्जन गर्न सक्नुहुन्छ, तर यति उत्तर लेख्दा यो पर्याप्त छ। अब हामी हेरौँ अभ्यास अन्तर्गतका प्रश्नहरू। अभ्यास अन्तर्गत प्रश्न कमा भनेको छ, समाज वर्गीकरणका कुनै दुई आधार उल्लेख गर्नुहोस् भनेर भनेको छ। समाज वर्गीकरणका कुनै दुई आधारहरू निम्न छन्। यो प्रश्नको उत्तर लेख्दा विद्यार्थी भाइबहिनीहरूले सिधा दुईवटा आधारहरू जस्तै आर्थिक आधार, भाषाको आधार भनेर तपाईले लेखिदिन पनि सक्नुहुन्छ। अब कहिलेकाहीँ त्यसलाई एक्सप्लेन गरेर पनि लेख्न पर्ने हुन सक्छ एक्जाममा सोध्ने तरिकाको आधारमा। मैले यहाँ एउटा छोटो तरिकाले लेखिदिएको छु आर्थिक आधार। समाजलाई आर्थिक आधारमा पुँजीवादी समाज, समाजवादी समाज र मिश्रित समाज गरी वर्गीकरण गरिएको पाइन्छ। पुँजीवादी समाजमा पुँजीको प्रधानता हुन्छ, बजारको नियन्त्रण पुँजीपतिको हातमा हुन्छ। समाजवादी समाजमा राज्य नियन्त्रित अर्थव्यवस्था स्थापित भएको हुन्छ। मिश्रित समाजमा पुँजीवादी र समाजवादी समाजका असल पक्षहरूलाई अवलम्बन गरिएको हुन्छ। पहिलो आधार मैले लेखेँ र यसको सम्बन्धमा व्याख्या पनि गरेँ। विद्यार्थीले राम्रोसँग सुन्नुभयो भने मैले यहाँ भनिरहेको छु कि समाज वर्गीकरणका दुई आधारहरू आर्थिक आधार र भाषा हुन् भनेर तपाईँ लेख्न सक्नुहुन्छ। अब त्यसैलाई आर्थिक आधारमा समाजलाई कसरी वर्गीकरण गरिएको छ भनेर सोध्यो भने तपाईले यति उत्तर लेख्नु पर्याप्त हुन्छ। यहाँ मैले उत्तर दिए पनि तपाईले यो कुरा लेख्नु पर्दैन। समाज वर्गीकरणका कुनै दुई आधार भन्दा आर्थिक आधार र भाषा भनेर लेख्न सक्नुहुन्छ। अब भाषाको आधारमा भनेर लेखेको छु मैले यहाँ। विचार आदान प्रदान गर्ने प्रमुख माध्यम भाषा हो। समाजलाई एकभाषी, द्विभाषी र बहुभाषी समाज गरी वर्गीकरण गरिएको हुन्छ। एउटा मात्र भाषाको माध्यमबाट विचार आदान प्रदान हुने समाजलाई एकभाषी समाज भनिन्छ। तर अहिलेको आधुनिकतातर्फ उन्मुख समाजमा एउटा मात्र भाषा प्रयोग हुँदैन। त्यसैले यस्ता समाज द्विभाषी र बहुभाषी समाज हुन सक्छन् भनेर हामीले लेख्यौँ। कुरा पक्कै पनि बुझ्नुभयो। मैले भनेको छु एक्सप्लेन गरिरहनु यो प्रश्नलाई नै आवश्यक छैन, तर प्रश्नको मार्क्सको आधारमा अथवा सोधाइको आधारमा तपाईले यो उत्तर जान्न सक्नुहुन्छ। प्रश्न ख, तपाईको विचारमा वर्तमान समाज वर्गीकरणका प्रमुख आधार के के हुन सक्छन् लेख्नुहोस् भनेर भनेको छ। मेरो विचारमा वर्तमान समाज वर्गीकरणका प्रमुख आधार भाषा, धर्म, बसोबास, समय, आर्थिक अवस्था, जीवन पद्धति आदि हुन्, जुन कुरा हामीले अगाडि पनि लेखिसकेका छौँ। प्रश्न ग, तपाईँ बसेको समाज कस्तो प्रकारको समाज हो, कारण दिनुहोस् भनेर भनेको छ। तपाईको समाज मैले लेखे भन्दा फरक हुन सक्छ, तर पनि एक्जाममा उत्तर लेख्ने हिसाबले यति उत्तर लेख्नु उपयुक्त देखिन्छ। म बसेको समाज बहुभाषिक मिश्रित अर्थव्यवस्था रहेको समाज हो। बसाइसराई लगायत आधुनिकताको कारणले मेरो समाजमा विभिन्न भाषा बोलिन्छन्। मेरो समाजमा निजी क्षेत्रले विभिन्न उद्योग वा व्यवसाय सञ्चालन गरेका छन् भने राज्यको तर्फबाट पनि सामाजिक सुरक्षा लगायतका कुरामा काम भएका छन्। यस प्रकार यहाँको अर्थव्यवस्था मिश्रित प्रकारको छ। यो प्रकारले हामीले आफ्नो समाजको बारेमा लेख्यौँ। अब अन्तिम अर्थात् प्रश्न घ को बारेमा छलफल गरौँ। पुँजीवादी समाज र समाजवादी समाज बीचका फरक लेख्नुहोस् भनेर भनेको छ। यहाँ सिधै उत्तर देखि नै रहेको छ। मैले यसलाई एनिमेसन दिन बिर्सेछु, त्यसैले तपाईँले यहाँ उत्तर देखिरहनु भएको छ। पुँजीवादी समाज, अब पुँजीको प्रधानता हुन्छ। त्यसै गरी समाजवादी समाज भनेको राज्य नियन्त्रित अर्थव्यवस्था स्थापित भएको हुन्छ। बजारको नियन्त्रण पुँजीपतिको हातमा हुन्छ। बजार, उद्योग र व्यापारलाई सरकारले नियन्त्रण गर्छ। देशको अर्थतन्त्रलाई बजारले सुचारू गर्छ। अर्थतन्त्रको सञ्चालन र व्यवस्थापन राज्यद्वारा गरिन्छ। राज्य व्यवस्थामा निजी क्षेत्रको ठूलो प्रभाव रहन्छ। अर्थव्यवस्थामा निजी क्षेत्रभन्दा राज्यको भूमिका धेरै हुन्छ। यस प्रकार हामीले पुँजीवादी समाज र समाजवादी समाजको बीचमा रहेका फरकहरू छलफल गर्यौँ। अब यहाँ मैले चारवटा फरक लेखे पनि चारैवटा तपाईँले सार्नु पर्दैन। तपाईँले भनिरहनु भएको हुन्छ उत्तर लामो भयो। उत्तर लामो होइन, तपाईँले लेख्दा दुईवटा लेखिदिनुहोस्। जस्तो पुँजीको प्रधानता हुन्छ, देशको अर्थतन्त्रलाई बजारले सुचारू गर्छ, राज्य नियन्त्रित अर्थव्यवस्था स्थापित भएको हुन्छ, अर्थतन्त्रको सञ्चालन र व्यवस्थापन राज्यद्वारा गर्छ। यो दुईटा कुरा लेखिदिनुहोस्, अथवा यही सुरुको दुईटा लेख्न पनि पाउनुहुन्छ अथवा अन्तिमको दुईटा लेख्न पनि पाउनुहुन्छ। तपाईँले कपीमा नोट बनाउँदै हुनुहुन्छ भने सबै लेखिरहनु पर्दैन। जसले अब मलाई जरुरी हुनसक्छ म पढ्छु भनेर तपाईँले लेख्नुहुन्छ भने त्यतिखेर यो उत्तर उपयुक्त छ। अथवा तपाईँले मोबाइलमा भिडियो हेर्दै गर्दा स्क्रिनसट लिएर राख्यो भने पनि एक दुईचोटि पढ्दाखेरि तपाईँले सजिलैसँग सम्झिन सक्नुहुन्छ। र एक्जाममा समाजवादी समाजको बारेमा लेख भनेर सोध्यो भने पनि तपाईँले यति कुरा जानेपछि एउटा प्याराग्राफ सजिलैसँग बनाउन सक्नुहुन्छ कि। पुँजीवादी समाजको बारेमा लेख भनेर भन्यो भने यी चारवटा बुँदा जानेपछि यसै आधारमा तपाईँले एउटा प्याराग्राफ लेख्न सजिलै सक्नुहुन्छ। यसरी हामीले कुनै पनि कुरालाई पढ्ने सम्झने गर्छौँ एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि। अब यी कुराहरू तपाईँले सुन्नुभएको छ भने पक्कै पनि बुझ्नुभयो। अब सुन्नुभएको छैन भने अब तपाईँलाई मैले कसरी सुनाउन सक्छु र? बरु तपाईँले कुनै कुरा बुझ्नुभएको छैन भने त्यो कुरा मलाई भने सुनाउन सक्नुहुन्छ कमेन्ट गरेर। तपाईँले गर्नुभएका कमेन्टहरूलाई मैले पढिरहेको हुन्छु र आवश्यकता अनुसार उत्तरहरू पनि दिइरहेको हुन्छु। भिडियोहरूलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँलाई कस्ता खालका जानकारीहरू भयो भने भिडियो उपयोगी लाग्छ, त्यो कुरा पनि लेख्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्न र आफ्नो साथीहरूलाई सेयर गरेर जानकारी गराउन नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। आजको यो क्लासमा हामीले समाज वर्गीकरणका आधारहरूमा रहेका क्रियाकलाप र अभ्यासका प्रश्नहरू सल्भ गरेका छौँ। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।